यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संयुक्त राष्ट्र संघीय खाद्य प्रणाली शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटाली प्रस्थान। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 45औं स्मृति दिवस आज मनाइँदै। अहिलेको गठबन्धन विरूद्ध अनेक षड्यन्त्र भइरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। फोहोर व्यवस्थापन स्थलका स्थानीयको अवरोध हटेपछि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सुचारू र कम्बोडियामा आज आम निर्वाचन हुँदै सत्तारूढ़ दलकै बलियो सम्भावना।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड साताव्यापी इटाली भ्रमणका लागि हिजो इटालीको रोम प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अतिविशिष्ट कक्षमा उप प्रधानमन्त्रीद्वय पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख तथा नेपाल सरकारका उच्च अधिकारीहरूले विदाई गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले भोलिदेखि रोममा हुने संयुक्त राष्ट्रसंघीय खाद्य प्रणाली शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अधिकम विकसित राष्ट्रहरूको अध्यक्षका रूपमा उद्घाटन समारोहमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री प्रचण्ड सहितको प्रतिनिधिमण्डल इटालीको भ्रमण पूरा गरी यही साउन 12 गते शुक्रबार स्वदेश फर्कने कार्यक्रम छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिशमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सम्हाल्ने गरी तोक्नु भएको छ। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1981 असार 15 गते रामेछापको भंगेरीमा जन्मिनुभएका श्रेष्ठको 2035 साउन 7 गते भारतको गोविन्द वल्लभ पन्त अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। पुष्पलालले जनताका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ 2006 वैशाख 10 मा भारतको कोलकाताको श्याम बजारमा नेपाल कम्युनिष्ट पार्टीको स्थापना गर्नुभएको थियो। पुष्पलाल, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोती देवी श्रेष्ठको सक्रियतामा नेपाल कम्युनिष्ट पार्टीको स्थापना भएको थियो। पुष्पलालको सम्झनामा आज पुष्पलाल स्मृति प्रतिष्ठानले किर्तिपुर नगरपालिका 4 स्थित पुष्पलाल स्मृति उद्यानमा विशेष कार्यक्रमको आयोजना गरेको छ भने नेपालका कम्युनिष्ट पार्टीहरूले विभिन्न कार्यक्रम गरी पुष्पलालको योगदानको स्मरण गर्दैछन्। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गर्दै 41औं स्मृति दिवस हिजो मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। 41औं बीपी स्मृति दिवसका अवसरमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले हिजो सुनसरीको इनरुवा 9 बबियामा बीपी कोइरालाको पूर्णकदको शालिग अनावरण गर्नुभयो। शालिग अनावरण गर्नुहुँदै सभापति देउवाले जननायक कोइरालाले गर्नुभएको योगदानको चर्चा गर्नुभयो। विभिन्न राजनैतिक उतार चढ़ावहरू भोग्नुभएका कोइरालाले देश र जनताका लागि गर्नुभएको योगदान सदैव स्मरणीय रहने पनि उहाँले उल्लेख गर्नुभयो। सभापति देउवाले कोइरालाले राजनैतिक र साहित्यिक क्षेत्रमा दिनुभएको योगदान अतुलनीय रहेको उल्लेख गर्नुभयो। बीपी स्मृति दिवसका अवसरमा हिजो बीपी संग्रहालय सुन्दरी जलमा आयोजित कार्यक्रममा कांग्रेस उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली जनताको आकांक्षा पूरा गर्न नयाँ विश्वासको वातावरण सिर्जना गर्नुपर्ने बताउनु भएको छ। उपसभापति खड्काले जनतामा देखिएको निराशा र अविश्वासलाई हटाउन आर्थिक र सामाजिक विकासलाई बढ़ाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले 15 सालमा प्रथम जननिर्वाचित प्रधानमन्त्रीका रूपमा बीपीले गर्नुभएको उद्घोष पूरा गर्न लोभ र डरबाट मुक्त भएर इमानदारपूर्वक सरकार अघि बढ़ेको बताउनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राजनीति र साहित्यका शिखर व्यक्तित्व बीपीको विचारमा आधारित विकास अघि बढ़ाउन सके सच्चा समाजवाद स्थापित हुने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला शेर्पाली ठकुरीले बीपीले सामाजिक न्याय सहितको समाजवादको सुन्दर परिकल्पना गर्नुभएको उल्लेख गर्नुभयो। त्यस अवसरमा उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीले संयुक्त रूपमा राजनीति र साहित्यको क्षेत्रमा योगदान पुर्याउनुहुने व्यक्तित्वहरूलाई नगद 1 लाख र सम्मान पत्र सहित बीपी कोइराला राष्ट्रिय पुरस्कार समर्पण गर्नुभयो। राजनैतिक दर्शनतर्फ पूर्व मन्त्री एवं कांग्रेस नेता कुलबहादुर गुरूङ र ढुण्डीराज शास्त्रीलाई प्रदान गरिएको थियो भने साहित्यतर्फ देवी प्रसाद वनवासी र गिरिराज आचार्यलाई प्रदान गरिएको थियो। यस्तै 41औं स्मृति दिवसका अवसरमा नेपाली कांग्रेस क्षेत्र नम्बर 5 काठमाडौँले हिजो आयोजना गरेको कार्यक्रममा कांग्रेस प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जननायक विश्वेश्वर प्रसाद कोइरालाको साहित्यलाई गाउँ गाउँसम्म पुर्याउनु पर्ने बताउनुभयो। उहाँले पार्टीभित्र एकअर्काप्रति गाली गलौजको संस्कार विकसित भएको उल्लेख गर्नुहुँदै कांग्रेसले गरेका राम्रा कामलाई आम जनतासम्म पुर्याउन नसकिएको धारणा राख्नुभयो। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले बीपी कोइराला प्रधानमन्त्री भएर 17 महिना गर्नुभएका काम आजसम्म कुनै पनि सरकारले गर्न नसकेको बताउनुभयो। बीपी कोइरालाको 41औं स्मृति दिवसको अवसरमा वृक्षारोपण समेत गरिएको छ। बीपी कोइरालाको 41औं स्मृति दिवसका अवसरमा प्रजातान्त्रिक विचार समाजले हिजो काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विश्वेश्वर प्रसाद कोइरालाको विचार र चिन्तनको जगमा कांग्रेसलाई अगाडि बढ़ाइने बताउनुभयो। उहाँले बीपीको विचार र चिन्तनलाई समावेश गरेर कांग्रेस केन्द्रीय समिति अगाडि बढ़ने पनि उल्लेख गर्नुभयो। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर संघर्ष गर्नुभएका बीपी कोइरालाको विक्रम सम्वत 2039 साउन 6 गते निधन भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको गठबन्धन विरूद्ध अनेक षड्यन्त्र भइरहेको बताउनु भएको छ। समाजवाद अध्ययन केन्द्र नेपालद्वारा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले व्यवहार र सिद्धान्त सोचे जस्तो नभएकाले मुलुकको आवश्यकता, धरातल र यथार्थ बुझेर अघि बढ़न आग्रह गर्नुभयो। अध्यक्ष नेपालले उग्र वामपन्थी र दक्षिणपन्थीको भासमा डुबेका कम्युनिष्टलाई ठिक मार्गमा हिँडाउने एउटै उपाय भनेको वैज्ञानिक समाजवाद रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेत्री पम्फा भूषालले कम्युनिष्ट विचारधारा बोक्ने सबै एकजुट हुनुपर्नेमा जोड़ दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कम्बोडियाका प्रधानमन्त्री हुनसेन बीच भेटवार्ता भएको छ। कम्बोडिया सरकारको निमन्त्रणामा निर्वाचन पर्यवेक्षकका रूपमा त्यहाँ पुग्नुभएका अध्यक्ष ओली र कम्बोडियाका प्रधानमन्त्रीबीच हिजो भेटवार्ता भएको अध्यक्ष ओलीको सचिवालयले जनाएको छ। ओलीसँगै विभिन्न देशका 22 वरिष्ठ राजनीतिज्ञ अहिले निर्वाचन पर्यवेक्षणका लागि कम्बोडियामा हुनुहुन्छ। त्यस अवसरमा अध्यक्ष ओलीले विभिन्न राष्ट्रका विशिष्ट राजनीतिज्ञसँग पनि भेटवार्ता गर्नुभएको छ। निर्वाचन पर्यवेक्षकका रूपमा त्यहाँ पुग्नुभएका पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानी र नाइजेरियाका पूर्व राष्ट्रपति जोनाथन गुडलकसँग पनि अध्यक्ष ओलीले शिष्टाचार भेट गर्नुभएको छ। अध्यक्ष ओलीले हिजो कम्बोडियामा शान्ति र लोकतन्त्रका लागि अन्तर्राष्ट्रिय सम्मेलनलाई पनि सम्बोधन गर्नुभयो। काठमाडौँ र ललितपुरमा हिजो भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। ललितपुरको हात्तीवनमा बसले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक काभ्रे घर भई हरिसिद्धि बस्ने मोटरसाइकल चालक 31 वर्षीय जीवन तामाङ र मकवानपुरका 29 वर्षीय मानबहादुर वाइबा रहेको ललितपुर प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको बीएनबी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै काठमाडौँ महानगरपालिका 31 शान्तिनगरमा टेम्पोको ठक्करबाट पैदल यात्री मकवानपुर थाहा नगरपालिका 1 घर भई काठमाडौँको शान्तिनगर बस्ने 38 वर्षीय रामभक्त श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत ईपीएस कोरिया शाखाले दक्षिण कोरियामा 5 वर्ष वैधानिक तवरले काम गरेर फर्किएका नेपाली कामदारका लागि फेरि भाषा परीक्षाको आवेदन खुलाएको छ। कोरियामा रोजगार गरेर फर्किएकाले यही साउन 13 गतेदेखि 15 गतेसम्म भाषा परीक्षाका लागि आवेदन दिन सकिने विभागका निर्देशक तथा सूचना अधिकारी गुरूदत्त सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त भाषा परीक्षा आगामी भदौ 18 देखि 29 गतेसम्म सञ्चालन हुनेछ भने नतिजा प्रकाशन असोज 3 गते हुनेछ।
यही साउन 1 गतेदेखि रोकिएको काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन फेरि शुरू गरिएको छ। काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख रविन मान श्रेष्ठले स्थानीय संघको सहमतिपछि फोहोर व्यवस्थापन फेरि शुरू भइसकेको जानकारी दिनुभयो। सुरक्षाकर्मीको सहयोगमा हिजो 164 र शुक्रबार 152 गाड़ी फोहोर व्यवस्थापन गरिएको बताउनुभयो। उपत्यकाका सड़कमा थुप्रिएको फोहोर भोलिसम्म व्यवस्थापन गरिने र मंगलबारदेखि घर घरको फोहोर पनि व्यवस्थापन हुने उहाँले जानकारी दिनुभयो। एक वर्ष अघि काठमाडौँ महानगरपालिका र स्थानीय बीच भएको सहमति कार्यान्वयन नभएको भन्दै त्यहाँका स्थानीयले साउन 1 गतेदेखि फोहोर व्यवस्थापनमा अवरोध गर्दै आएका थिए। सामान्यतया काठमाडौँ उपत्यकाका 18 स्थानीय तहको 300 गाड़ी फोहोर दैनिक रूपमा व्यवस्थापन हुँदै आएको छ। विगत 15 वर्षसम्म सिसडोलमा फोहोर व्यवस्थापन हुँदै आएकोमा गत भदौ 7 देखि बञ्चरे डाँडामा अन्तिम व्यवस्थापन हुँदै आएको छ। अन्तिम फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडामा यसअघि थुपारेको फोहोरलाई क्यापिङ गरी औषधि राखेर दुर्गन्ध हटाएपछि स्थानीयको अवरोध हटेको धुनेवेशी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष मानबहादुर तामाङले जानकारी दिनुभयो। दार्चुला र बैतडीको सीमा भएर बग्ने चमेलिया नदीमा निर्माण भएको 40 मेगावाट क्षमताको अपर चमेलिया जलविद्युत आयोजनाको परीक्षण शुरू गरिएको छ। दार्चुलाको मार्मा गाउँपालिका 1 किमबगड़मा बाँध बाँधेर 6 किलोमिटर तल मार्मा गाउँपालिका 2 घट्टीगाड़मा रहेको विद्युत गृहमा पानी खसालेर परीक्षण शुरू गरिएको कम्पनीका प्रबन्ध निर्देशक सञ्जीव नेउपानेले बताउनुभयो। हिजोदेखि परीक्षणका रूपमा विद्युत उत्पादन गरी बलाच स्थित सब स्टेशनबाट राष्ट्रिय प्रसारण लाइनमा जोडेपछि अबको करिब 2 सातापछि व्यावसायिक उत्पादन थालिने र आज आयोजनाको उद्घाटन गरिने प्रबन्ध निर्देशक नेउपानेले जानकारी दिनुभयो। निर्माण कम्पनीका अनुसार 8 अर्ब रूपियाँको लागतमा 30 महिनामै निर्माण कार्य सम्पन्न गरिएको हो। उपत्यकाका निजी तथा सामुदायिक विद्यालयहरूले कक्षा 12 को अन्तिम नतिजा नआउँदै स्नातक तहमा भर्ना लिन शुरू गरेका छन्। प्री बुकिङका नाममा विद्यालय तथा कलेज बीच निकै तामझामका साथ प्रचार गरेर विद्यार्थी तान्ने होड़बाजी चल्दा विद्यार्थी र अभिभावक अलमलमा परेका छन्। यशोदा अधिकारीको रिपोर्ट।
काठमाडौँका केही क्याम्पसहरूले कक्षा 12 को नतिजा नआउँदै स्नातक तहमा भर्ना लिन शुरू गरेका छन्। आकर्षक नारा देखाएर विद्यार्थी आकर्षित गर्दै कलेजहरूले अग्रिम बुकिङको नाममा भर्ना लिन थालेका हुन्। राष्ट्रिय परीक्षा बोर्डले भने कक्षा 12 को रिजल्ट तयारी भइरहेको र रिजल्ट आउन अझै समय लाग्ने जनाएको छ। बोर्डका बागमती प्रदेश प्रमुख जयन्ती सत्याल।
हामी त्यो जग्गा तयारीमा जुटेका छौँ। प्रदेश वाइज किसिमले पनि काम भइरहेछ, केन्द्रमा पनि इन्ट्रीका कामहरू भइरहेछन्। रिजल्ट आउन अझै समय लाग्छ।
स्नातक तहमा pre admission, pre book, pre registration लगायतका नाम दिएर भर्ना भइरहेको छ। ती कलेजहरूले बीबीए, बीएचएम, बीबीएस लगायतको संकायमा भर्ना शुरू गरेको पाइन्छ। कलेजहरूले भर्ना खुला गरिएको सूचना आफ्ना वेबसाइटहरूमा राखेका छन् भने सामाजिक सञ्जाल मार्फत पनि प्रचार प्रसार गरिरहेका छन्। कतिपय कलेजहरूले त कक्षा 11 को प्राप्ताङ्ककै आधारमा भर्ना लिएको पाइएको छ। शिक्षाविद प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने स्नातक तहमा भर्ना हुन विद्यार्थीलाई हतार नगर्न सुझाव दिनुहुन्छ।
मेडिकलमा त्यसरी प्री एडमिसन हुनै सक्दैन, इन्जिनियरिङमा पनि प्री एडमिसन हुनै सक्दैन। क्याम्पसहरूमा विद्यार्थी त घटेका छन्, पढ्न नपाउने भन्ने स्थिति छैन। त्यसैले अभिभावक विद्यार्थीलाई पढ्न पाइँदैन कि भनेर आत्तिनु पर्दैन। बुकिङ गर्दाखेरि भोलि पर्सि मेरो सिट सुरक्षित पो हुन्छ कि कुनै कुनै क्याम्पसमा भन्ने कसैलाई लाग्छ भने त्यो कन्डिसनल इनरोलमेन्ट हुन सक्छ। त्यो हतार गर्नुपर्ने स्थिति चाहिँ मैले देखेको छैन र विद्यार्थी त्यसरी जान्छन् जस्तो लाग्दैन।
कलेजहरूले आकर्षक छात्रवृत्तिको लोभ देखाएर नतिजा नै नआई भर्ना गराउँदा विद्यार्थीहरू अलमलमा परेका छन्। त्रिभुवन विश्वविद्यालय अनुगमन निर्देशनालयका कार्यकारी निर्देशक विष्णु खनाल कक्षा 12 को रिजल्ट अगावै भर्ना गर्न नपाइने र भर्ना गरिए कारवाही हुने बताउनुहुन्छ।
भर्ना गर्न त रिजल्ट आउनु पर्यो होइन, रिजल्ट नआउने आफू भर्ना गर्न त मिल्दैन। अब कहीँबाट त्यस्तो आएको छ भने हामी इमिडिएटली टिम पठाएर कडाइपूर्वक अध्ययन गर्छ, छानबिन गर्छ, त्यसका आधारमा आवश्यक कारवाही पनि गर्छ।
कक्षा 12 को नतिजाकै आधारमा कुन विषय पढ्ने भनेर बसेका विद्यार्थीका साथीभाइ भर्ना हुँदा उनीहरूमा मानसिक दबाव परेको छ भने अभिभावकहरू पनि चर्को शुल्क बुझाउन बाध्य भएका छन्। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा जिल्लामै पहिलो पटक ब्लड बैंक सेवा सञ्चालनमा आएको छ। ब्लड बैंक सञ्चालनमा आएपछि त्यस क्षेत्रका बिरामीले आवश्यकता अनुसार सजिलै रगत पाउन सक्ने विश्वास गरिएको छ। मेघराज खड्काको रिपोर्ट।
नेपाल रेडक्रस सोसाइटी चौरजारी उपशाखा, चौरजारी नगरपालिका र चौरजारी अस्पतालको त्रिपक्षीय समन्वयमा ब्लड बैंक सेवा सञ्चालनमा ल्याइएको हो। चौरजारी नगरपालिका वडा नम्बर 1 नाखिरा स्थित रेडक्रस भवनबाट उक्त सेवा सञ्चालनमा आएको छ। ब्लड बैंक स्थापना भएपछि रगतको अभावमा बिरामीको ज्यान जान सक्ने अवस्था रोक्न ठूलो सहयोग पुगेको छ। ब्लड बैंक नहुँदा रगतको अभावमा धेरै बिरामीहरूलाई उपचारमा समस्या हुने गरेको थियो। नेपाल रेडक्रस सोसाइटी उपशाखा चौरजारीका सभापति तेजबहादुर बटाला।
ब्लड नभएर नेपालगञ्ज सुर्खेत रिफर गर्नुपर्ने साधारण बिरामीहरूलाई पनि त्यो समस्याहरू देखा परिराखेका थियो।
चौरजारी सामुदायिक अस्पतालमा दैनिक हुने सुत्केरी तथा अन्य अपरेसन गर्नुपर्ने बिरामीहरू भए पनि रगतको अभावमा निकै समस्या हुने गरेको थियो। यस क्षेत्रका स्थानीयले लामो समयदेखि जिल्लामा ब्लड बैंक स्थापना गर्न माग समेत गर्दै आएका थिए। जनताको माग अनुसार चौरजारी नगरपालिका, नेपाल रेडक्रस र चौरजारी अस्पतालको समन्वयमा दीर्घकालीन योजना सहित ब्लड बैंक स्थापना गरेको चौरजारी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत शेरप्रसाद ढकालले बताउनुभयो।
त्रिपक्षीय एउटा सम्झौता गरेर ब्लड बैंक सञ्चालन कोष खडा गर्ने र त्यो कोषमा चाहिँ विभिन्न स्रोतबाट नगरपालिकाले नियमित रूपमा पनि जनशक्ति लगायतका आवश्यक पूर्वाधारको लागि अनुदान दिने, अन्य दाताहरूले सहयोग गर्ने इच्छुक महानुभावहरूले पनि त्यो कोषमा जम्मा गरेर कोषबाट नै सबै आवश्यक खर्च परिचालन गर्ने गरी दिगो व्यवस्थापनको चाहिँ सोच गरिरहेको छ।
रुकुम पश्चिमको चौरजारी रुकुम जिल्लाका साथै जाजरकोट र सल्यान जिल्लाका विभिन्न गाउँहरूको समेत पाएक पर्ने गरेको छ। तर यस क्षेत्रमा यसअघि ब्लड बैंक नहुँदा सुत्केरी महिलाहरूको रगत अभावकै कारण ज्यान समेत जाने गरेको थियो। ब्लड बैंक सञ्चालनमा आएसँगै बिरामीहरूको लागि समेत रक्त सेवामा सहजता भएको छ। मेघराज खड्का, रेडियो नेपाल, रुकुम पश्चिम।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। क्याम्बोडियामा आज सातौं आम निर्वाचनका लागि मतदान भइरहेको छ। सन् 1985 देखि 38 वर्षसम्म शासन गर्दै आएका क्याम्बोडियाका सत्तारूढ़ दल क्याम्बोडिया पिपल्स पार्टीका नेता हनसेनले यसपटकको निर्वाचनमा पनि विजय हासिल गर्ने लगभग सुनिश्चित भएको मतदाताहरूले बताएको बीबीसीमा उल्लेख छ। एकमात्र विपक्षी दल गत मेमा निर्वाचनका लागि अयोग्य ठहरिएपछि क्याम्बोडियाका प्रधानमन्त्री हनसेनको विजय सुनिश्चित भएको निर्वाचन विज्ञहरूको भनाइ छ। आलोचकहरूले भने यस निर्वाचनलाई जालझेलको संज्ञा दिएका छन्। हनसेन संसारमै लामो समय सत्तामा बसेका प्रधानमन्त्री मध्ये एक हुनुहुन्छ। वैज्ञानिकहरूले मौसमी तापक्रम, समुद्री ताप र अन्टार्कटिक महासागरको बरफमा देखिएका गतिविधिहरूप्रति चिन्ता व्यक्त गरेका छन्। वैज्ञानिकहरूले पृथ्वीमा विगतमा कहिल्यै पनि मौसमी प्रणालीमा यस्तो सामान्य अवस्था नदेखिएको भन्दै चिन्ता जनाएका हुन्। संयुक्त राष्ट्रसंघले युरोपमा खतरनाक उष्ण लहर अझै बढ्न सक्ने चेतावनी दिएको छ। उत्तरी गोलार्धमा उष्ण लहर चलिरहँदा ग्रीसले 50 वर्ष यताकै सर्वाधिक तातो जुलाई महिनामा अनुभव गरिरहेको छ। संयुक्त राज्य अमेरिकाको दक्षिणी भागमा पनि जुलाई अहिलेसम्मकै सर्वाधिक गर्मी महिना बन्ने ठानिएको छ। मौसम प्रणालीका सबै हिस्सा असामान्य अवस्थामा रहेको यस्तो परिस्थिति आफूलाई थाहा नभएको लण्डन स्कूल अफ इकोनोमिक्सका वातावरणीय भूगोलविद थोमस स्मिथले बताएका छन्। सन् 2016मा कायम विश्वव्यापी औसत तापक्रमको कीर्तिमान भंग गर्दै यो जुलाईमा हालसम्मकै सर्वाधिक गर्मी महसुस गरिएको छ। अब आर्थिक समाचार।
साउन 1 गतेसम्ममा मुलुकको शेयर बजारमा लगानी गर्ने भनी डिम्याट खाता खोल्नेहरूको संख्या 57,48,000 पुगेको छ। यस अवधिमा शेयर बजारमा लगानीका लागि सीडीएसएन क्लियरिङ लिमिटेडले सञ्चालनमा ल्याएको मेरो शेयरका प्रयोगकर्ताहरू 48,66,000 पुगेका छन्। गत आर्थिक वर्षमा शेयर बजारबाट सरकारलाई प्राप्त हुने राजस्व पुँजीगत लाभ कर अघिल्लो आर्थिक वर्षको तुलनामा 70% घटेको छ। गत आर्थिक वर्षमा शेयर बजारमा भएको कारोबारको आधारमा पुँजीगत लाभ कर 2 अर्ब 97 करोड़ संकलन भएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79मा पुँजीगत लाभ कर 10 अर्ब 35 करोड़ संकलन भएको थियो। आर्थिक वर्ष 2077-78मा त्यस्तो लाभ कर 14 अर्ब 15 करोड़ संकलन भएको सीडीएसएन क्लियरिङ लिमिटेडले जनाएको छ। बाँके जिल्लामा गत आर्थिक वर्षमा 160 घरेलु तथा साना उद्योगहरू बन्द भएका छन्। नवीकरण हुन नसकेका 160 उद्योग खारेजीमा परेको जिल्लास्थित घरेलु तथा साना उद्योग कार्यालयका निमित्त प्रमुख रेशम बहादुर बुढाथोकीले जानकारी दिनुभयो। बैंकको ब्याजदर वृद्धि, आर्थिक तरलता लगायतका कारणले उद्योग तथा वाणिज्य फर्महरू बन्द हुने क्रम बढेको नेपालगंज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले बताउनुभयो। जिल्लामा नयाँ उद्योग दर्ता गर्नेको संख्या पनि गत आर्थिक वर्षमा घटेको छ। जाजरकोटमा निर्माण हुने नलगाड जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर 7 वर्षपछि तयार भएको छ। विक्रम सम्वत 2073मा 31 महिनाको अवधि राखेर अस्ट्रेलियन कम्पनी स्मेक, अस्ट्रेलियाको MWH र नेपालको उदय जेबीले विस्तृत अध्ययन, बोलपत्र आह्वानको तयारी तथा डीपीआर बनाउने ठेक्का पाएको थियो। नियम अनुसार 2076मा नै डीपीआर तयार गरिसक्नु पर्नेमा 7 वर्षपछि मात्र तयार भएको आयोजनाका निर्देशक सुनिल पौडेलले जानकारी दिनुभयो। 417 मेगावाट क्षमताको उक्त जलविद्युत आयोजनामा सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार लगानी जुटाउने प्रयास गरिएको पौडेलले उल्लेख गर्नुभयो। आयोजना निर्माणका लागि 1 खर्ब 23 अर्ब लाग्ने अनुमान गरिएको छ। बजारलाई अनुशासित र मर्यादित रूपमा विकास गर्न बैंकिङ क्षेत्रमा अनुशासन र सुशासन आवश्यक भएकोमा काठमाडौँमा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड़ दिनुभएको छ। बैंकिङ क्षेत्रमा लामो समय काम गरेका बीएन घरतीले लेख्नु भएको पुस्तक बैंकिङ अनुशासन दिगो विकासका लागि सार्वजनिकीकरण कार्यक्रममा पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले लेखकको बैंकिङ क्षेत्रको अनुभव, अनुसन्धान र सिकाई बैंक तथा वित्तीय संस्थाको जुनसुकै भूमिकामा रहेका व्यक्तिका लागि पनि उपयोगी हुने भएकोले पुस्तक मार्गदर्शक हुने बताउनुभयो। कार्यक्रममा पूर्व बैंकर सचिन जोशीले बैंकिङ व्यवसायलाई अझ बढी व्यावसायिक रूपमा व्यवस्थापन गर्न चाहने बैंकिङ पेशाकर्मी र बैंक नियामकका लागि पुस्तक उपयोगी भएको बताउनुभयो। महोत्तरीको प्रमुख भन्सार कार्यालय जलेश्वरको राजस्व असुलीमा 22% कमी आएको छ। जलेश्वर भन्सारले आर्थिक वर्ष 2079-80मा लक्ष्यभन्दा कम राजस्व असुली गरेको हो। जलेश्वर भन्सार कार्यालयका प्रमुख अमित पौडेलका अनुसार भन्सार विभागले गत आर्थिक वर्षमा 3 अर्ब 63 करोड़ 91 लाख राजस्व असुलीको लक्ष्य राखेकोमा 2 अर्ब 81 करोड़ 73 लाख मात्रै राजस्व असुली गरेको छ। सल्यान जिल्लामा साउनको पहिलो सातासम्म 98% धान रोपाई सम्पन्न भएको छ। आकाशे पानीको भरमा लगाइने खेत र ढिलो बिउ राखेका केही खेतमा बाहेक अन्य खेतमा धान रोपाई सकिएको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। गत वर्षको तुलनामा यस वर्ष 22 हेक्टर कम क्षेत्रफलमा धान रोपिएको कृषि विकास कार्यालय सल्यानका निमित्त कार्यालय प्रमुख रमेश कुमार बस्नेतले जानकारी दिनुभयो।
भुवन आचार्य आर्थिक समाचारका साथमा अब खेल समाचार।
नेपालले एसिया कपको तयारीको लागि अनुभवी ब्याटर ज्ञानेन्द्र मल्ल सहित 4 खेलाड़ीलाई श्रीलंका पठाउने तयारी गरेको छ। नेपालले इमर्जिङ कपमा नभएका 4 खेलाड़ीलाई श्रीलंका पठाउने तयारी गरेको हो। 2 साता अघि नेपाली क्रिकेट टोली ACC emerging teams Asia cup खेल्न श्रीलंका गएको थियो। Nepal ACC emerging teams Asia कपमा भारत ए विरूद्ध 9 र पाकिस्तान ए सँग 4 विकेटले पराजित भएको नेपाल समूह बीबाटै बाहिरिएको थियो। युएई एलाई नेपालले 3 विकेटले हराएको थियो। युएई ए विरूद्ध कुशल भुर्तेलले एक्लै 6 विकेट लिएका थिए। इमर्जिङ कपमा तीव्र गतिका बलर करण केसी र सर्वाधिक अनुभवी ब्याटर ज्ञानेन्द्र मल्ललाई विश्राम दिएको थियो। आरिफ शेख पारिवारिक कारण नाम फिर्ता लिएका थिए। क्यानका कार्यवाहक सचिव दुर्गा राज पाठकका अनुसार क्यानले ज्ञानेन्द्र, करण, आरिफ र तीव्र गतिका बलर कमल सिंह ऐरीलाई श्रीलंका विशेष प्रशिक्षणको लागि पठाउने तयारी गरेको छ। काभा बीच भलिबल च्याम्पियनशीपमा रजत पदक विजेता नेपाली भलिबल टोली सम्मानित भएको छ। नेपाल भलिबल संघले शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै बंगलादेशमा सम्पन्न च्याम्पियनशीपमा पदक विजेता महिला र पुरूष टोलीलाई सम्मान गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष शिव कोइराला र संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले पदक विजेता महिला टोलीका कोपिला उप्रेती र कमला पुन तथा पुरूष टोलीका दिल बहादुर सुनार र मानबहादुर श्रेष्ठलाई नगद सहित सम्मान गरेको हो। उनीहरूलाई नगद 25,000 र सम्मान पत्रद्वारा सम्मान गरिएको हो। साबिक विजेता अमेरिका र जापानले फिफा महिला विश्वकप फुटबलको पहिलो खेलमा सहज जित निकालेका छन्। समूह ई अन्तर्गत शनिबार भएको खेलमा अमेरिकाले एसियाली टोली भियतनामलाई 3-0 गोलले हरायो। यस्तै समूह सी अन्तर्गत अर्को खेलमा जापानले जाम्बियालाई 5-0 गोलले स्तब्ध बनाएको छ। अमेरिकाको जितमा अमेरिकाका लागि सोफियो स्मिथले 14औं र पहिलो हाफको इन्जुरी समयमा 2 गोल गर्नुभयो। जितसँगै अमेरिकाले समूहमा 3 अंक बनाएको छ। भियतनामले हारबाट विश्वकपको शुरूआत गरेको छ। यस्तै जापानको जितमा हानाता मायाजावाले 2 गोल गर्नुभयो। मिना तानाका, जुन एन्डो र रिको उकेईले 1-1 गोल थप्नुभयो। जितसँगै जापानले 3 अंक बनाएको छ। यस समूहमा स्पेन पनि समान 3 अंक जोड्दै दोस्रो स्थानमा रहेको छ।
रमेश टमटा। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका साथै बाँकी भागका केही स्थानमा मेघ गर्जन सहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 31.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस, वर्षा 5 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान छ।
काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:22 भयो भने सूर्यास्त भरे साँझ 6:59 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संयुक्त राष्ट्र संघीय खाद्य प्रणाली शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली प्रस्थान। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 45औं स्मृति दिवस आज मनाइँदै। अहिलेको गठबन्धन विरूद्ध अनेक षड्यन्त्र भइरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। फोहोर व्यवस्थापन स्थलका स्थानीयको अवरोध हटेपछि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सुचारू। र कम्बोडियामा आज आम निर्वाचन हुँदै सत्तारूढ़ दलकै बलियो सम्भावना। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।